गगनलाई सम्झाउने कहिले सिधा हान्दैन रे।
ल अब हामी खेल पछाडि हाम्रो ग्राउन्ड सफा आफैले गर्नुपर्छ, बाहिरको मान्छेले आएर गरिदिँदैन भन्ने कुरालाई हामीले आत्मसात गर्दै अब फिल्ड सफा गर्नतिर लागेको छौँ। सबै खेलाडी आउनु पर्यो। कहाँ डस्टबिन लगेर बाल्दा हुन्छ। ल यसरी फिल्ड सफा गर्नुहोस्। आफ्नो आँगन छिमेकी आएर बडा सफा गर्दैन। के
पढ
ल हेर्नुहोस् क्या दामी घामको हेर्नु त रिफ्लेक्टर कस्तो मजाले आइरहेको छ।
फ्लेक्स आइरहेछ, हामी सरसफाइ गरिरहेछौँ। हाम्रो ग्राउन्ड हामी आफै सफा गर्छौँ। स्वच्छ सफा ग्राउन्डमा खेल्नुको मजै अर्को छ।
हजुर सर, पहिले हेऱ्यो त सफा छ,
हेर्न त्यही त यो हामी अब
हामीले नै गर्दा सफा भइरहेको हो। कस्तो छ स्वाद,
सफा गर्छौँ।
ट्राई गर्नु नि, एकदम
कस्तो छ? एकदम के छ?
टर्रो टर्रो टाइपको छ।
के हो यो?
खै के हो,
यो बर के हो? यो बर पनि होइन। हँ
के हो यो?
चराले खाने हो?
चराले खाने, म पनि चरै हो।
चराले खाने भनेर कसो थाहा भयो भाइलाई? चराले ए भाइले खायो त तिमी पनि चरा भएर उडिहाल्छौ कि?
ए उठ्दिनँ होला।
ल फोहोर सफा गाइजहरू, अब यहाँ हामी वार्निङ दिन चाहन्छौँ। हामीले यसरी फोहोर सफा गरेको छौँ। कसैले पनि यो फिल्डमा फोहोर गरेको देखिएमा ठुलोभन्दा ठुलो, कडाभन्दा कडा कारवाही गरिनेछ। कसैले पनि यो अमाई फिल्ड मैदानमा आएर फोहोर नगर्नुहोला। यो भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
एकदम राम्रो सन्देश हो यो चाहिँ। फोहोर गरे पनि सफा गरेर जानु होला, यहाँ रमाइलो गरे पनि
अनि फोहोर गरे पनि यहाँ फोहोर देखिनु भएन।
त्यहाँ हामीले त्यहाँ डस्टबिन राखिदिएको छौँ।
डस्टबिन राख, त्यहाँ फोहोर गर्नलाई त्यहाँ राख्नु पऱ्यो खाएर।
जेबिएसको कुन स्कुलको हो यो?
त्यो जेबियर्स स्कुलमा गएर हामीले कारवाही या कारवाही गर्नुपर्नेछ।
भोला खान्छ क्या त्यसो भने भाइ? भोलै भोला मात्रै छ त।
त्यही त म्याक्सिमम्
ए त्यो सब बच्चाहरूको काम हो।
यसरी आफ्नो फिल्ड आफै सफा गर्नुहोस्। तपाईँहरू अस्ति आएर हाम्रो फिल्डमा फोहोर गर्नुभएको रहेछ
10 क्लासको।
तिमीहरू भाइहरू। अब फेरि आइन्दा यसरी फोहोर गऱ्यौ भने यही भिडियो मार्फत तिमीहरूलाई कारवाही हुनेछ। उता उता सफा गर्दैछ,
त्यो सबभन्दा कोडे त सुभाषै रहेछ यार।
उता पनि सफा गर्दैछन् हाम्रो साथीहरू।
हो ल, त्यसलाई आज त्यसलाई पोल पुऱ्याउनु न त त्यसको साइकल आज जफत हो। त्यो लक्कै कोडे निस्क्यो यार।
थाहा छैन मलाई, तिमी खान्छौ र भोला? अनि किन चाहियो त? होइन होइन, त्यसो 100वटा भोलाको पोका बराबर एउटा भोला हो, यहाँ एउटा पनि भोलाको पत्ता हुँदैन थियो क्या, हो किन भन त? त्यो भए त सबैले टिपेर राख्थ्यो, साटेर आउँथ्यो नि त।
कस्तो भोला चाहियो? पिङ्क भोला चाहियो, ग्रिन भोला चाहियो, रेड चाहियो?
चाहिएन, कुनै पनि चाहिएन, भोलालाई ब्यान्ड गर्नु पर्यो।
भोला भन्ने त्यो भोला खनाल छ नि यहाँ परको,
होइन होइन, यो पकेटवाला भोलालाई ब्यान्ड गर्नु पर्यो।
त्यो त गर्नुपर्छ, एकदम गर्नुपर्छ। तर भोला ब्यान्ड भयो भने झन् ब्ल्याकमा धेरै बिक्री हुन्छ जस्तो लाग्छ।
Padam Dambuwa Birachuk.
ल यो भिडियोलाई म यहीँ सक्दैछु। हाम्रो फिल्ड अब यसरी सफा भएको छ। म अर्को दिन सफा फिल्ड देखाउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।